नमस्कार, जय मानव सेवा, जय नेपाल, अस्सलाम वालेकुम। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? देश तथा परदेशमा छरेर बस्नुभएको 2.75 करोड रगतमाथि मैले यो सूचना हाल्दैछु। भिडियो सेयर गर्नुहोला। मियो बिनाको दाइँ, राज्य बिनाको जनता, बाउआमा बिनाको सन्तान। सम्झिनुहोस्, के हो यो छाडापन? यो छाडापन के हो? आज के को लागि तिमीहरूले यस्तो झडप गरिरहेछौ? कतै मुस्लिम भनेको छ, कतै हिन्दू भनेको छ, भाइ भाइ लड्या छ, बहिनी बहिनी लड्या छ, आमालाई बाउलाई मुख छाडा छाडा शब्दहरूले गाली दिएको छ। तिमीले आउने सन्तानलाई यही शिक्षा दिँदैछौ? सुन, भिडियो सेयर गर। सुन ए भेडा बाख्रा, सुन सुन सुन। नम्बर 1 त मान्छे बन, नम्बर 2 त नेपाली बन। किनभने पृथ्वीको भूगोल नेपालको, नेपालमा नाम रहेको भएर भूगोल नेपालमा रह्यो। जुन देशमा रहन्छ त्यो देशबाट आफ्नो पहिचान हुन्छ। र जातमा नर र नारी, केटा मान्छे अरू केटी मान्छे, जात धर्म सबभन्दा ठुलो आफूले आफूलाई चिन्नु, आफूले आफूलाई माया गर्नु, माया गर्नु, सम्मान गर्नु, एक अर्काको हितको लागि लड्नु, जहाँ मानव धर्म, मानव सेवा, मानव प्रेम भनेर यो नारी दिन रात चिच्याउँदै हिँडेको के सुनेको त्यो? अलिकति दिमाग छैन? हँ? एउटा पृथ्वीमा यति राम्रो देशमा जन्म भएको छ, किन यस्तो विधि लडेको? हामीले आस्था, हिन्दूले हिन्दू धर्म मान्नेले हिन्दू धर्म मान्नुहुन्छ, नमस्कार। मुस्लिमले मान्नुहुन्छ, मुस्लिमले मुस्लिम धर्म मान्नुहुन्छ, उहाँ सलाम आलेकुम। क्रिस्चियनलाई क्रिस्चियन अमेन। अब बुद्धिस्टले ओम माने पेमे, जसलाई जे खुसी लाग्छ त्यो गर्नुहुन्छ। तर धर्ममा मानव धर्म। तिमी जन्मिँदाखेरि कहाँको धर्म थियो, कहाँको जात थियो, र तिमी एउटा शरीरबाट सास, एकमुठी सास फालेर शरीर छोड्दाखेरि तिम्रो धर्म र के अरे जात कहाँ हुन्छ? ल मलाई पनि देखाऊ। आकाशमा जात छ, चन्द्रमामा जात छ, धरतीमा जात छ। धरती आमा, परमात्मा, सृष्टिकर्ता, संसार सृष्टि, स्वयं आफ्नो आत्मा। यसरी आफूले आफूलाई चिन्नुपर्छ। बै आ बै आ बै, ड्याङ्की ड्याङ गोली ठोक्या छ, हान्या छ, गाली गर्या छ। यो कसको बाउको यो वीरता हो यो? ए भगवान, कहिले आउँछ बुद्धि? हे भगवान, के को भाइ भाइ लड्नु, बहिनी बहिनी लड्नु? यो छाला काट्दा नि रातो आउँछ, त्यो छाला काट्दा नि रातो आउँछ। कहाँ जात छ, कहाँ धर्म छ? म चाहिँ जय मानव सेवा, जय मानव सेवा भनेर आफ्नो सिङ्गो रगतलाई के अरे, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। चुचुच्चन। सुन अब, सयौँ थुङ्गा फुलका हामी एउटै मानव नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, मानव धर्म जगाई जगाई पुस्तालाई बचाउँ, चन्द्रमाको ज्योति बनु शिखरमा पुर्याउँ। लड्छ? बाज्छ? ल, लडिरह, बाजिरह, जुधिरह, तर मेरो देशबाट बाहिर गएर जङ्गलमा जा। त्यो मेरो भूमिको जङ्गलमा होइन, कतै जङ्गलमा जा। त्यो भूमिमा विभेद पार्नु हुँदैन। सबैजना भाइ भाइ मिल्नु, बहिनी बहिनी मिल्नु, सबैले आफ्नो आफ्नो आस्था गर्नु, सबैजना मिलेर बस्यो भने कति राम्रो छ। एउटै घरको परिवार त हुन त हो नि, काटामार हुन्छ, भाइ भाइ लड्छ, यो मेरो बाउको सम्पत्ति, यो मेरो सम्पत्ति, यो मेरो यस्तो भन्छन्। के गर्ने, म चिउरा खाँदैछु पानीमा। यसरी लडाइँ भटाइ गर्न it is not benefit for the life. धेरै बोल्न पनि हुँदैन, मुख धेरै दुखाउनु हुँदैन। अब सबैजना मिलेर, हिन्दू, मुस्लिम, क्रिस्चियन सबैजना मिलेर हामी एक हुनुपर्छ। हामी धर्मलाई विभेद गरेर, जातलाई विभेद गरेर कहिल्यै तलमाथि नहुनु। जय मानव सेवा, जय नेपाल, जय नेपाली रगत, जय नेपाली परिवार, लभ you भनेर यस्तो गर्नुपर्छ। भावी सन्तानलाई एउटै गर्नुपर्छ। स्कुल जाऊ, जहाँ जाऊ, जे गर, हामी नेपाली, we are Nepali भनेर सिक्नुपर्छ। लडेर बाजेर हुन्छ? एकमुठी सास रहन्जेल तुजुक हो, त्यो तुजुक सकेपछि सक्यो त। धेरै तुजुक देखाउनु हुन्न है।
ओके, जय नेपाल, जय मानव सेवा।